तर अहिले विश्वमा नेपालमै पनि हामीले जो सङ्कट देख्यौँ, यो सङ्कटले के भनिरहेछ भन्छ भने हाम्रो सङ्कट वर्गको सङ्कट, व्यक्तिको सङ्कट अथवा चाहिँ कुनै एउटा सेक्टरको सङ्कट होइन, हाम्रो सङ्कट अस्तित्वको सङ्कट हो, राष्ट्रको अस्तित्वको सङ्कट हो। र जस्तो यो सङ्कट बढ्दै किन गयो, किन रूपान्तरण भएन त भन्छ भने यसको निम्ति हामीले अवलम्बन गरेका जति पनि दृष्टिकोणहरू अथवा चाहिँ विचारहरू, मूल्य मान्यताहरू अथवा व्यवस्था प्रणाली जो अभ्यास गऱ्यौँ, यी कुनै पनि हाम्रो देश, हाम्रो देशको परिवेश, हाम्रो जलवायु, हाम्रो माटो, हाम्रा सामाजिक सम्बन्धहरू, हाम्रा सभ्यता संस्कृति हेरिकन विकास भए होइनन्। जसले विकास गरे आफ्नो सन्दर्भ हेरे, त्यसकारणले यो टक्राइरहेछ अहिले, यो टक्राएको हो, मैले त्यसरी बुझ्छु। जस्तो यिनी सबै विचार चाहिँ पश्चिम विकसित भए, जस्तो कार्ल मार्क्सले पनि युरोपै हेरे हो, नेपाल हेरे होइन, होइन? तिनीभित्र चाहिँ कसैका केही विचार राम्रा हुन्छन्, त्यसलाई नेपालीकरण गर्न सकिन्छ।